24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी is granted. जेसुकै भएको।
हिन्दूवादीले जलाए बाबुराम भट्टराईको पुत्ला। चिया बगानदेखि हाइड्रोसम्म लगानी 60 रोपनी जमिन उपचारका लागि सरकारसँग याचना। सबैलाई आम माफी भयो, अब मिलेर जाउँ ओली। अब शेरबहादुर देउवाजीले सरकार कसरी चलाउनुहुन्छ त्यो हेर्न बाँकी छ भन्दै रामचन्द्र पौडेल। पार्टीलाई दृढताका साथ अघि बढाउन नेतृत्व लिन चाहन्छु भन्दै निधि। पार्टी बनाउने कि भत्काउने जिम्मेवारी नेतृत्वको वरिष्ठ नेता नेपाललाई। दशैं तिहार अघि नै सबै नेपालीले खोप पाउँछन्। तेस्रो लहर आउन सक्ने चेतावनी दिँदै मन्त्रालयले भन्यो अत्यावश्यक सामग्री तयारी अवस्थामा राख्न। इन्डोनेसियामा डुङ्गा दुर्घटनामा हुँदा 24को मृत्यु, 31 घाइते। ओली र नेपालबीच वार्ता हुने तय समय अनिश्चित। सर्वोच्च अदालतको फैसलाका सम्बन्धमा एमाले पारित गर्यो 9 बुँदे विशेष प्रस्ताव। आदरणीय दर्शकवृन्द नमस्कार। सदाका दिन जस्तै आज पनि हामी विशेष विशेष खबरहरू लिएर उपस्थित भइसकेका छौँ। देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईँले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। विश्व हिन्दू परिषद नेपालले जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई विरुद्ध आज प्रदर्शन गरेको छ। हिन्दू धर्ममाथि प्रहार गरेको भन्दै परिषदले राजविराज, वीरगञ्ज जस्ता देशका मुख्य सहरहरूमा प्रदर्शन गरेको हो। विश्व हिन्दू परिषद नेपालका कार्यकर्ता एवं हिन्दूवादी युवाहरूले डाक्टर भट्टराई विरुद्ध नाराबाजी गर्दै पुत्ला समेत जलाएका थिए। बहुसंख्यक सनातन धर्मावलम्बीहरूले आस्थामाथि खेलवाड गर्दै अभद्र टिप्पणीले समस्त सनातनीहरूलाई मर्माहत बनाएको उनीहरूको आरोप छ। हिन्दू विरुद्ध अभद्र टिप्पणी गर्नलाई यथाशीघ्र कानुनी कारबाही गर्न सम्बन्धीमा निकाय समक्ष परिषदले माग पनि गरेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीपरिषद बैठकले 17 असारमा भारतको नयाँ दिल्लीमा उपचार गराइरहेका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गर्यो। नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचाररत खनालको उपचार खर्चका लागि सरकारले हालै 30 लाख रुपैयाँ निकासा गरिसकेको छ। आर्थिक हैसियत बलियो भएका खनालको उपचार खर्च सरकारले बेहोर्ने र रकम नै निकासा भइसकेको विषय यसबेला आलोचित भइरहेको छ। राजधानी बाहिरबाट आएका एमाले नेताहरूमध्ये खनाल काठमाडौँमा सबैभन्दा पहिले घर बनाउने नेता भित्र पर्दछन्। उनले 2053 तिरै छाउनीमा घर बनाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटार पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि 5 असारमा खनाललाई त्यहीबाट फोन गरेर उनको उपचार खर्च सरकारले बेहोर्ने जानकारी गराए। शक्ति र पहुँच भएकाले सामान्य उपचार खर्च पनि राज्य कोषबाट लिने प्रवृत्तिको विरोध हुँदै आएको छ। खनालको उपचारमा सरकारले खर्च बेहोर्ने देउवाको आश्वासनपछि नेपाली काङ्ग्रेसका नेता गगन थापाले विदेशमा गराएको उपचार खर्च सरकारले बेहोर्ने गैर कानुनी भएको टिप्पणी गरिसकेका छन्। बरु त्यसका लागि जनस्तरबाट चन्दा उठाउन आफूहरू तयार रहेको थापाको भनाइ छ। जे भए पनि झलनाथ खनालले आफ्नो उपचारका लागि राज्यकोषबाट खर्च लिनु उनको आर्थिक हैसियतका हिसाबले पनि उपयुक्त देखिँदैन। खनाल प्रशस्तै जग्गा, जमिन, घर र सम्पत्ति भएका नेता हुन्। गृह जिल्ला इलाम र काठमाडौँमा उनको नाममा जग्गा, घर र चिया बगानदेखि हाइड्रो पावरसम्ममा खनालको लगानी छ। 2067मा प्रधानमन्त्री भएका बेला खनालले आफू र आफ्नो परिवारका नाममा रहेको सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। तर त्यसयता लामो समयसम्म उनको सम्पत्ति विवरण अद्यावधिक छैन।
करिब 10 वर्ष अघि खनालले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार उनको श्रीमती रवि लक्ष्मी चित्रकारका नाममा साबिक काठमाडौँ महानगरपालिका वार्ड नम्बर 15मा 144 वर्ग फिट अर्थात् 2.75 आनामा बनेको घर छ। यो घर ससुरा स्वर्गीय कृष्ण बहादुर चित्रकारबाट प्राप्त भएको सम्पत्ति विवरणमा उल्लेख छ। त्यस्तै खनालकै नाममा इलामको साखेजुङमा 23 रोपनी 3 आना, 9 रोपनी 4 आना, 7 रोपनी 10 आना, 29 रोपनी 4 आना जग्गा छ। यो जग्गा अंश बापत प्राप्त भएको उनको उल्लेख गरेका छन्। त्यस्तै माधव नेपालको परिवारका नाममा साबिक काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 32मा 8 आना जग्गा छ। यी माधव नेपाल एमालेका पूर्व महासचिव र हाल वरिष्ठ नेता हुन्। नेपाल र खनाल बीच जग्गामा किचलो छ। अहिले नेपाल बसिरहेको कोटेश्वरको जग्गामा आफ्नो समेत हिस्सा रहेको खनालको दावी गर्दै आएका छन्। खनालले उक्त जग्गामा आफ्नी श्रीमतीको स्वर आर्जन रहेको खनालले जनाएका छन्। खनाल पत्नी चित्रकारले समय लेनचौरको अस्कर क्याम्पसमा प्रधानाध्यापक गराउँछन्। त्यसैगरी खनालका भाइ दातारामका नाममा इलामको इलाम नगरपालिका 7 आना जग्गा छ। पूर्व प्रधानमन्त्री खनालको पत्नीका नाममा चिया बगानको हाइड्रो पावरसम्म लगानी छ। पत्नी चित्रकारका नाममा उनकै स्वर आर्जनबाट चिया बगान किनिएको खनालको सम्पत्ति विवरणमा उल्लेख छ। चित्रकारको नाममा फुडसेन चिया बगान प्राली छ। त्यो बगान 3 लाखमा खरिद गरिएको सम्पत्ति विवरणमा देखिन्छ। त्यस्तै पत्नीकै नाममा युनिफाइड हाइड्रो पावर र सिक्लेक्स हाइड्रो पावर छ। युनिफाइड 11,40,000, सिक्लेक्स 8,40,000मा खरिद गरिएको उनको सम्पत्ति विवरणमा देखिन्छ। त्यसैगरी चलन सम्पत्तिका नाममा दाइजोबाट प्राप्त गरगहनालाई पनि उनले सम्पत्ति विवरणमा देखाएका छन्। यस्तै गरगहना अन्दाजी 10 तोला छ। पत्नी चित्रकारकै नाममा मालिका विकास बैंक लिमिटेड सहित अन्य बैंकमा गरेर 1,85,800 रुपैयाँ बराबरको 1,850 किता सेयर रहेको पनि खनालले त्यसबेला सम्पत्ति विवरणमा खुलाएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले बाटो बिराएकाहरूलाई आम माफी दिने बताएका छन्। बिहिबार पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै बाटो बिराएकाहरूलाई आम माफी दिने बताएका हुन्। उनले भनेका छन्, बाटो बिराएका भड्किएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। यस पार्टी र आन्दोलनको एकताका लागि पुष्पलाललाई सम्झिएर भन्न चाहन्छु। विवाद छाडेर पार्टी एकताको कुरा गर्न पनि आह्वान गरेका छन्। उनले भनेका छन्, हामी को कहाँ छौँ त्यो कुरा छाडिदेऊ, देश र जनताको कुरा गरौँ। उनले भने, अब विवाद छाडौँ, पार्टी एकताको कुरा गरौँ। एमालेमा माधव समूह र ओली समूहबीच विवाद चर्किरहेका बेला माधव समूहका सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पदमा मतदान गरेका थिए। यस मतदान गर्ने 22 जना सांसदहरूलाई ओलीले स्पष्टीकरण सोधेका छन्। पार्टीबाट किन निष्कासन नगर्ने भन्दै सोधिएको स्पष्टीकरणको उनीहरूले बिहिबार जवाब समेत दिइसकेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री शेरबहादुर देउवाले कसरी सरकार चलाउने हो त्यो हेर्न बाँकी रहेको उल्लेख गरेका छन्। उनले पार्टीको महाधिवेशन तोकिएकै मितिमा गर्नुपर्ने संवैधानिक बाध्यता रहेको पनि उल्लेख गरे। कुराकानीको क्रममा उनले भनेका छन्, महाधिवेशन गर्नुपर्छ, हेर्नुहोस्, महाधिवेशन नगरिकन त भदौ 21 गते कटेपछि हाम्रो पार्टी त खारेजी पनि हुन सक्छ। कानुन र संविधान पल्टाएर हेर्दा हाम्रो पार्टीको भदौ उता समय नै छैन, त्यसैले महाधिवेशन गर्नुपर्छ। बीपी कोइरालाले नेपालको इतिहासमा एउटा युगलाई परिवर्तन गर्नुभयो। एउटा सामन्ती युग, एउटा अधिनायकवादी युग, एउटा अत्यन्तै पछाडि परेको युगलाई आधुनिक लोकतान्त्रिक युगमा ल्याउने एउटा सङ्घर्षको नायक बीपी कोइराला हुनुहुन्थ्यो। उहाँले नेपालमा जुन व्यवस्था गर्नुभयो त्यसको अहिले पनि हामीहरूले लडाईँ लडिरहनु परेको छ। हामी लोकतन्त्रको लडाईँ अहिले पनि लडिरहेका छौँ र जुटिरहेका छौँ। अब हाम्रो दलको नेता, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाजीले अहिले प्रधानमन्त्रीको पदमा आसीन हुन पुग्नु भएको छ। अब यहाँभित्रको धेरै कथा नभनौँ। एउटा आन्दोलनको सुरुवात केपी ओली अधिनायकवादतिर अघि बढ्दै जब उनले सर्वसत्तालाई अगाल्न थाले, सम्पूर्ण कुरा मै मात्रै हुँ, सम्पूर्ण कुरा मेरै अधीनमा चल्नुपर्छ भन्ने भावना राखेर सबै निकायहरू आफैमा समायोजन गर्नेतिर लागे। त्यो प्रवृत्ति लोकतन्त्र फेरि उल्टाउने प्रवृत्ति, त्यो प्रवृत्ति देशलाई पछाडि धकेल्ने प्रवृत्ति रह्यो। त्यो प्रवृत्ति नेपाललाई राणा शाही शासनभन्दा अझ अन्धकारमा धकेल्ने प्रवृत्ति, त्यो प्रवृत्तिले देशलाई अन्धकारमा लिन लाग्यो भनेर एउटा आन्दोलनको सुरुवात केपी ओलीले संसद विघटन गर्नुभन्दा पनि अगाडिबाट नै गरेको हो। त्यसको झेल्का दमौलीको बुल्दी पुलबाट सुरु भएको थियो। अहिले आएर शेरबहादुरजीले प्रधानमन्त्री बन्ने र यो देशमा केपी ओलीको बहिर्गमनसम्म पुगेको छ। त्यसले गर्दा एउटा सङ्कट टरेको छ। एउटा नेपालको संविधानलाई उल्टाउने, नेपालको लोकतन्त्रलाई उल्टाउने, नेपालको प्रगतिलाई बाधा पुर्याउने षड्यन्त्र अहिले असफल भएको छ। सबै मै हुँ भन्ने एउटा प्रवृत्ति परास्त भएको अवस्था छ। त्यसकारण अबको अवस्था यस्तो प्रवृत्तिलाई दोहोरिन नदिएको लागि हामी निरन्तर चनाखो हुनुपर्छ।